विनम्रताका साथ तपाईँलाई भन्न चाहन्छु, आज हेर्नुहोस्, तपाईँले अलि मलाई समय दिनु भएन अघि। आज बिहान भूमि सुधार तथा गरिबी निवारण मन्त्रालयका मन्त्री पद्मा आर्यलले रेकर्ड हेर्न सक्नुहुन्छ, उहाँले के भन्नुभयो भने लिम्पियाधुरा इतिहासमा नेपालको नक्सामा कहिले थिएन। मन्त्रीको वक्तव्य हो, मेरो होइन। जब यस्तो गम्भीर कुरा नेपाल सरकारमा बस्ने मन्त्रीजी बोलिरहनु भएको छ, एउटा देशले नेपालको सार्वभौम सत्तामाथि खुले आम हस्तक्षेप गरेर अरू देशमा भए लडाइँ हुन्थ्यो, युद्ध हुन्थ्यो, बुझ्नुहोस् यो कुरा। अनि यस्तो गम्भीर विषयमा अब समय छैन, के हुन्छ, मन्त्रीजी आए पनि नआए पनि बैठक बोलाउनुपर्छ, आउनु भएन भने हामी त्यही अनुसार यहाँ पेस हुन्छौँ।
धन्यवाद, धन्यवाद मान्यज्यू।
त्यसो भन्न मिल्दैन नि मान्य सभापतिजी।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ हजुर।
हामी सुन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका हामी सदस्य, देशमाथि खुलेआम एउटा देशले आक्रमण अतिक्रमण गर्दाखेरि पनि हामी अनि बैठक बोलाउने कुरामा यत्रो बल गर्नुपर्ने हामीले मिल्छ यस्तो कुरा?
त्यसो हुँदा
यो दुःखद कुरा हो क्या यो। बैठक गरौँ न, त्यसपछि उहाँ आउन आउँछ, जिम्मेवार भए आउनुहुन्छ, जिम्मेदार भएन भने हामी त्यसै बेला छलफल गर्छौँ नि।
समितिले बोलाउने निर्देशन दिनु।
हामी बैठक बोलाउँ, उहाँलाई निर्देशन गरौँ, मगाउँ। यो त समिति हो नि। पार्लियामेन्टले बोलाउँदा कुनै मन्त्री म आउन आउँदैन भन्ने बित्तिकै यो के राष्ट्रियताको बारेमा छलफल हुँदैन? कस्तो यो, हामी कस्तो मानसिकतामा छौँ? यो भएन यो मान्य सभापतिजी।
मिनी पार्लियामेन्टको अर्थै थाहा छैन।
बैठक बोलाइनुपर्छ। त्यो बैठकमा मन्त्रीहरूलाई मेरो विनम्रताका साथ प्रस्ताव छ, यस्तो देशको सार्वभौम सत्ताको बारेमा यति बहस हुन नपर्ने हो। मलाई बडा दुःख लाग्यो, राष्ट्रको सार्वभौम सत्ताको बारेमा बैठक बोलाउँदा यति बोल्न नपर्ने हो जस्तो लाग्छ मलाई। बैठक बोलाउँ, सम्बन्धित मन्त्रीजीलाई बोलाउँ, उहाँहरू जिम्मेवारी बोध गर्नुहुन्छ भने आउनुहुन्छ, अब आउनुहुन्न भने त्यसै बेला हामी छलफल गर्छौँ।
मन्त्रीज्यूको पनि, मान्य मन्त्रीज्यूको पनि समय मिल्ने भयो र सदन नरहने स्थिति रह्यो भनेदेखि भोलि 11 बजे नै हामी बैठक बस्छौँ। तर अहिले नै यसलाई म टुङ्गो दिन सक्दिनँ।
मान्य सभापतिज्यू, संसदको कुरा गर्नुभयो, संसद के को लागि?
धन्यवाद।
देशको सार्वभौम सत्तामाथि नाङ्गो हस्तक्षेप भएको छ, अनि त्यहाँ चाहिँ समय के को लागि हो त? सरकार के को लागि? देश के को लागि?
मान्यज्यू,
यो भन्न मिल्दैन। मलाई मेरो कुरा म भन्न दिनुहोस्। त्यसकारण कि या त यहाँ अहिले बोल्नुपर्छ, यहाँ बोल्न पाउनुपर्छ, होइन भने अहिले बैठकको समय निर्धारण हुनुपर्छ। त्यो बैठकको समय देशको सार्वभौम सत्ताभन्दा ठुलो, मेरो कुरा यता सुन्नु सभापतिज्यू, मान्य सभापतिज्यू, देशको सार्वभौम सत्ताको रक्षाभन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस्, अर्को काम के हो?
मन्त्रीज्यू यहीँ हुनुहुन्छ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ आज।
त्यस्तो भन्नु मिल्दैन। त्यस कारणले गर्दा बैठकको अहिले मिति तय हुनुपर्छ र त्यो बैठकमा कुरा राख्न पाउनुपर्छ, त्यो बैठकबाट निर्णय हुनुपर्छ र तपाईँले चाहिँ यसरी चाहिँ यो बैठकको म अहिले भन्न सक्दिनँ भन्न मिल्दैन मान्य, मिल्दैन।
मान्यज्यू, मान्यज्यू, गम्भीर विषय हो, छलफल हुनुपर्छ। आजै सक्न पाए हुन्थ्यो, मेरो त्यो चाहना हो, मेरो त्यो चाहना हो।
त्यो होइन, आज सकिँदैन भने मिति तय गर्नु पर्यो।
तर चाहना हुँदाहुँदै पनि हामीले मात्रै भ्याएर हुँदैन होला, मन्त्रीज्यूको समय पनि मिल्न पर्यो हजुर।
त्यो होइन, त्यो समय अहिले तोक्नु पर्यो।
त्यसले गर्दा मन्त्रीज्यूको समय पनि मिलाएर गर्नुपर्ने स्थिति हुन्छ।
मन्त्री अहिले होइन, मन्त्रीजीले समय दिनुपर्छ, यसमा मिल्ने भन्ने कुरा आउँदै आउँदैन। यो समय यो देशमाथि खुला नाङ्गो आक्रमण गरेको बेलामा मिटिङ हुन सक्दैन, अर्को काम पर्यो भन्न पाइँदैन। यो तपाईँले मिति अहिले तोक्नुपर्छ र तोकेर अनि तह मात्रै हुन्छ कि हामीलाई बोल्न दिनुपर्छ, त्यसरी हुँदैन मान्यजी। म तपाईँलाई मन्त्रीजीलाई यदि यो तपाईँले निर्णय गर्नैपर्छ अथवा मन्त्रीजी जानु होला।
हस्, धन्यवाद मन्त्रीज्यू।
एकैछिन मेरो एउटा प्रश्न मात्रै छ, तपाईँले बोल्न त दिनु भएन। एउटा प्रश्न छ, त्यो प्रश्न के हो भने यो परराष्ट्र मन्त्रालयबाट जारी वक्तव्य हो, यसमा कसैको पनि हस्ताक्षर छैन। म स्मरण मात्रै, अरू केही म भन्दिनँ। मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, मैले योभन्दा अगाडि पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मैले भनेको थिएँ, अरू देशको परराष्ट्र मन्त्रालयले आफ्नो प्रवक्ता मार्फत सशरीर सञ्चारकर्मीहरूको अगाडि उभिएर आफ्नो देशको बारेमा बोल्छ। अघिल्लो पटक पनि वक्तव्यमा कुन व्यक्तिको हस्ताक्षर थियो हामीलाई थाहा भएन, अहिले त हस्ताक्षरै छैन। यस्तो बेवारिसे वक्तव्य जारी गरेर अनि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल अहिले नगरौँ, भोलि मिटिङ तय नगरौँ भन्न मिल्दैन।
त्यस कारणले गर्दा मन्त्रीज्यूले समय दिने बित्तिकै भरे बेलुकै हुन्छ, भोलि बिहानै हुन्छ, म मिटिङ राख्न तयार छु। तर मन्त्रीज्यूको समय पनि प्राप्त हुनु पर्यो।
यो तर भन्ने हुँदै हुँदैन, भोलि बैठक बस्नै पर्छ।
यसले गर्दा म अबको समय भनेको अहिले उठेका कुराहरूलाई
तपाईँ तर भन्ने प्रयोग नगर्नुहोस्, यहाँ छलफल गरेर त्यसमा निर्णय गर्नु।
बिहान राख्नु।
भोलि बैठक बस्नुपर्छ कि यो कन्टिन्यू हुन्छ?
ठिक छ, देशको सार्वभौम सत्ताभन्दा माथि केही हुँदैन, बैठक बस्नै पर्छ,
देशको सार्वभौमसत्ताभन्दा ठुलो कुरा के हो? तपाईँले कसरी तर र सशर्त बैठकको कुरा गर्नुहुन्छ?
बैठक तोक्नै पर्छ।
मान्यज्यू, मन्त्रीज्यूलाई अगाडि नै समय कता उठेका विषयमा पनि प्रश्न पार्नका लागि
सभापतिले यो बैठकको निर्णय अनुसार
देशको
म
बैठक तोक्ने हो।
सार्वभौमभन्दा
समय दिन्छु।
यो।
ठुलो केही पनि हुँदैन, मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ। यो कुरामा चाहिँ देशलाई चोट लागेको बेलामा मन्त्रीज्यूले के अरे बहाना बनाउन पाइँदैन।
सभापतिज्यू, म एउटा सल्लाह दिन चाहन्छु।
मान्यज्यू, मैले मन्त्रीज्यूलाई समय दिइसकेको छु, मन्त्रीज्यूलाई मैले समय दिइसकेको छु।
होइन, म एउटा सल्लाह दिन चाहन्छु। एक मिनट, होइन।
आफ्ना धारणा राख्नका लागि म मान्य श्री।
भन्ने एउटा भनाइ छ र त्यो धेरै भने नेपाल सरकारले एउटा भन्दा त्यो राम्रो हुन्थ्यो भन्ने यो समितिको चाहिँ त्यति बेलाको त्यति बेला त्यसरी नै बोल्नुपर्छ कि उहाँहरू सत्तामा हुँदा
यो जनतालाई भ्रमित पार्ने राजनीति होइन।
धन्यवाद सभापति। सभापति महोदय,
सीमा मिचिएको छ, म घोर भर्त्सना गर्न चाहन्छु र
आधिकारिक नक्सा सार्वजनिक गर्नु अगाडि त्यसले पुरा गर्नुपर्ने केही प्राविधिक कामहरू।
धन्यवाद। माननीय
राष्ट्रमन्त्रीज्यू पनि त्यहाँ जानुपर्ने र उहाँले आफ्नो चाहिँ हुन्छ हामी आशा गरौँ। र म आफ्ना भनाइहरू राखिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
जहाँसम्म नक्साको विषय छ, नक्साको बारेमा यो सम्मानित समितिको निर्देशन सरकारलाई प्राप्त भएको छ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यहाँको टेरिटोरीको टोपोग्राफिकल, सेटेलाइट लगायतका सबै कुराहरूको अथेन्टिक, किनभने एक इन्च बढी पनि हुनु भएन, एक इन्च तल पनि हुनु भएन होला। सिम्बोलिक ढङ्गले जारी गर्ने कुरा एउटा होला, तर तपाईँले नक्सा नै जारी गर्दा त त्यसलाई भोलि हरेक हिसाबले स्थापित गर्ने गरी गर्नुपर्ने भएको हुनाले सरकारले आवश्यक प्राविधिक तयारीहरू गरिरहेको छ। नक्सा सार्वजनिक गर्ने कुरामा कुनै कठिनाइको कुरा भएन। तर यो दुईटा प्रश्नलाई एक ठाउँमा नजोडौँ भन्ने मेरो आग्रह के छ भने, नक्सा सार्वजनिक भएको भए अहिलेका समस्या आउँदैन थियो, नक्सा सार्वजनिक नभएको हुनाले आयो भन्ने खालको होइन। किनभने अहिले मैले जुन अघि 18-19 किलोमिटरको कुरा गरेँ, त्यो त अहिले नेपालको नक्सा जुन लिपुलेखसम्मको नक्सा त नेपालले पहिल्यै जारी गरेको 2032 सालको नक्सामै छ। त्यो नक्साबाटै त्यो बाटो गएको छ। नक्सा नभएको कारणले बाटो गएको, नक्सा भएको कारणले नगएको भन्ने होइन। दुईटा कुरालाई फरक फरक गरेर हेरौँ। म सम्मानित समितिको त्यो निर्देशनलाई गम्भीरतापूर्वक लिएको छु। हामी थप छलफल पनि गर्नेछौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु, आधिकारिक नक्सा सार्वजनिक गर्नु अगाडि त्यसले पुरा गर्नुपर्ने केही प्राविधिक कामहरू हुन्छन्, जुन प्राविधिक कामहरूलाई हामीले चाहिँ सम्पन्न गरेर उपयुक्त समयमा त्यसलाई चाहिँ नक्सा सार्वजनिक गरिनेछ। अन्य समितिहरूले लिएको समयसँग तालमेल गरेर माननीय सभापतिज्यूलाई समितिको मतलब यो बैठकका निम्ति समय उपलब्ध गराउने नै छु। मेरो कर्तव्य नै हो यो आफू सम्बद्ध बैठकमा आउने। छलफल चलोस्, भोलि बिहानै गर्ने भन्नुहुन्छ भने पनि बैठक गर्दै गर्नुहोला। म आउन सक्ने नसक्ने म यकिन भन्न सक्दिनँ, तर यहाँहरूले दिने निर्देशनहरू या समितिका निष्कर्षहरूलाई सरकारले गम्भीरतापूर्वक लिनेछ। धन्यवाद।
मन्त्रीज्यूको पनि, मान्य मन्त्रीज्यूको पनि समय मिल्ने भयो र सदन नरहने स्थिति रह्यो भनेदेखि भोलि 11 बजे सकेनौँ भने फेरि पनि हामी त्यो समय पाउनेछौँ र आज नपाए हामी
लाचार छायामा आफ्नो सत्ता कसरी टिकाउने अनि नेपालमा अलिकति पानी।
तपाईँले अलि मलाई समय दिनु भएन कि आज बिहान
धन्यवाद सभापति। सभापति महोदय, 2015 मा मे 15 मा भएपछि
सीमा मिचिएको छ, म घोर भर्त्सना गर्न चाहन्छु र यतिका लामो समयसम्म सडक निर्माण कार्य भयो।
लाचार छायामा आफ्नो सत्ता कसरी टिकाउने अनि नेपालमा अलिकति पानी
का अगाडि हाम्रा कुराहरू राख्नु पर्दथ्यो, त्यसमा कहीँ कतै हामी चुक्यौँ कि भन्ने मलाई।
कि हामीले स्टेटमेन्ट निकाल्यौँ, यो हामीलाई स्वीकार्य छैन।
बनबसा र टनकपुर क्षेत्रमा रहेका 251 जना नेपाली नागरिक।
मान्य मन्त्रीज्यूको नि समय मिल्ने भयो र सदन नरहने स्थिति रह्यो भनेदेखि भोलि
सत्तामाथि नाङ्गो हस्तक्षेप भएको छ अनि त्यहाँ चाहिँ समय के को लागि?
भरे बेलुकै हुन्छ, भोलि बिहानै हुन्छ, म मिटिङ राख्न तयार छु। तर मन्त्रीज्यू
कि यो कन्टिन्यू हुन्छ?
देशको सार्वभौम सत्ताभन्दा
देशको सार्वभौम सत्ताभन्दा ठुलो कुरा।
यो जनतालाई भ्रमित पार्ने राजनीति होइन।
तपाईँले अलि मलाई समय दिनु भएन कि आज बिहान
रहेको कारणले गर्दा
का रक्षा मन्त्री राजनाथ सिंहज्यूको रहेको र नेपालको राष्ट्रिय हितसँग प्रत्यक्ष
सम्बन्धमा भनेर हामीले एउटा विषयवस्तु
बैठकमा उपस्थित भएर मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा माननीय सूचना सार्वजनिक भइसकेपछि हामीले
सार्वजनिक गर्नका लागि, नेपालको नक्सा तयार गर्नका लागि पनि हामी निर्देशन। अब यस पछाडि हामीले गृहमन्त्रीज्यूलाई आज भूमि मन्त्रालयको सचिवज्यू आउनुभएको छ र हामी सीमा सम्बन्धमा सवालमा चाहिँ प्रगतिहरू सचिवज्यूलाई पठाउनु भएको छ र म अबको समय भूमि मन्त्रालय
रहेको चाहिँ एउटा स्थायी कमिटी छ र त्यो कमिटीले चाहिँ
समय दिन्छु।
धन्यवाद। माननीय
हुन्छ हामी आशा गरौँ। र म राष्ट्रमन्त्रीज्यू पनि त्यहाँ जानुपर्ने र उहाँले आफ्नो चाहिँ आफ्ना भनाइहरू राखिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। सदस्यहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। आफ्ना धारणा राख्नका लागि म मान्य श्री
भन्ने एउटा भनाइ छ र त्यो धेरै भने।
नेपाल सरकारले एउटा भन्दा त्यो राम्रो हुन्थ्यो भन्ने यो समितिको चाहिँ त्यति बेलाको त्यति बेला त्यसरी नै बोल्नुपर्छ कि उहाँहरू सत्तामा हुँदा के।
त अहिले पनि एउटा कुरा त के लाग्छ भने हामी।
सकेनौँ भने फेरि पनि हामी त्यो समय पाउनेछौँ र आज नपाए हामी।
पछाडि पानी नभएमा हाम्रो समितिले।